30 वर्ष भएपछि बिहा गर्ने हुन्छ भन्दा म त गर्दैन छिटो अहिले बिहा। निक्सिने हो दामी पार्दै थिएँ नि होला। Hello everyone, welcome back to my new vlog. It's me Topu from Dang Narayanpur. म सन्चै छु, आशा छ तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज दाङदेखि सल्यान घर जाँदैछु। सो आजको यात्रा कस्तो हुन्छ, हामी चाहिँ बाइकमा जान हो, मेरो बाबु भान्जा र म। सो कस्तो हुन्छ आजको यात्रा, ल आउनुहोस्, जोडिनुहोस् है, भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। कस्तो हुन्छ, के हुन्छ, बाटोमा के के हुन्छ है, कस्तो हुन्छ हाम्रो यात्रा, म सबै कुरा हजुरहरूलाई देखाउने कोसिस गर्ने छु। सो भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्, दामी पाराले। त्यही नै हो। ल अब चाहिँ हामी निस्किनु ल, दामी पाराले रेडी भइसक्यो। म जुत्ता चाहिँ लगाएको छैन, लगाउनु बाँकी छ, अनि ज्याकेट लगाउँछु बाहिरबाट। बाइकमा हो, गाह्रो त गाह्रै हुन्छ होला। दामी पाराले चलिदिन्छौँ नि बाबु, दामी पाराले चलिदिन्छौँ नि।
राम्रो छ बाइक।
बाइक ठिक छ त, अनि म चाहिँ यस्तो बाइक भन्दा कस्तो चाहियो त, चलिदिन्छौँ दामी पाराले। के के हो, हामी त के भन्छ पुगेनौँ त्यस्तरी, हामीलाई टाइम लाग्यो गाडीमा।
अनि तपाईँको
त्यो साह्रो धुलो उडा हो गेडा जस्तो।
के अरे यार दाजु यार, रमाइलो गर्नुपर्ने रहेछ जिन्दगीमा।
के बाबु, रमाइलो जिन्दगीमा गर्नुपर्छ क्या, के भन्ने कुरा मार्नै पर्छ बाबु।
होइन, जिन्दगी चल्ने हो, चलाउने हो, होइन, रङ्ग गर्ने हो भनेपछि
चल्ने चलाउने हो, रङ गर्ने हो। माइक चाहिँ ल्याउनु पर्ने रहेछ, माइक चाहिँ ल्याउनु पर्ने रहेछ।
हो। 70 लगभग मोटामोटी 70 भइगयो दाजु यार।
ए पैसा राखेको थिइस्, कहाँ चाहिँ आनिदिएस्?
पैसा के राख्ने हुन्थ्यो र यार दाजु यार, दौडका किन यार दाजु यार।
हामी चाहिँ तुलसीपुर आइपुग्यौँ यति बेला दामी पाराले। त्यसपछि हामी चाहिँ यहाँ मोमो खान छिर्यौँ है, मोमो खान छिर्यौँ। मोमो अर्डर गरेर बसिरहेको छौँ हामी चाहिँ। अब मोमो आयो भने चटर आएर मोमो खाने, अनि निस्किने यहाँदेखि। त्यही नै हो, त्यही त हो।
म पनि मोमो खान्छु।
हामी चाहिँ नास्ता सास्ता खाएर निस्किसक्यौँ। हामी चाहिँ अहिले सल्यान रोडमा छौँ। अब यहाँदेखि हामी जान्छौँ, केही नबोलेर सरासर। त्यही नै हो, बाटोमा के छ कसो छ अपडेट हजुरहरूलाई म दिइहाल्छु। सो भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस् दामी पाराले है।
तर तपाईँ केही मान्नु भएन यार, म त केटाकेटी थिएँ क्या लास्ट त्यति बेला त यार, 3-4 वर्ष अगाडिको कुरो हो नि यार यार।
3-4 वर्ष अगाडि कुरो हो।
अनि तपाईँको त्यति बेला भर्खर सिक्ने मान्छे होइन, भर्खर लाइसेन्स निकालेको थिएँ, तर त्यति बेला खत्रै पुग्यो यार।
अनि दोस्तै थियो,
बाइक पनि ध्वस्तै थियो होइन, पछाडिको त हल्लिन्थ्यो नि दाजु यार हाम्रो यार, होइन भन्नु त पछाडिको त यस्तो यस्तो गर्थ्यो नि हाम्रो, होइन
अनि नजाऊ भन्थे त्यहाँ काठमाडौँबाट सिद्धहरूले बुवाहरूले नजाऊ त भन्थ्यो नि हामीलाई। हामी आइगयौँ यस्तो भयो भने केही भएन रे, लगले साथ दिएबाट त्यति बेला त हामीलाई लास्टै साथ दियो।
केही भएन क्या दाजु होइन लास्टै साथ जाने, राति राति पनि आइयो यार, खन्दैमा बुटोलमा बिरामी भएर होइन दाजु यार।
अनि रातारात हिँडेर रातारात निस्केर यार त्यस्तै फुपूलाई नि आउनु लाग्छ भनेर।
आउनु
र फेरि थाहै नदिएर हिँडिदिन्छ हावातालमा नि, कति बेला कहाँ हुनुहुन्छ कति बेला कहाँ हुनु।
होइन, फोन त गरेँ मैले, तर आज आउने भन्नु त यहाँबाट हिँड्यौँ भनेर फोन गरेर दाजु।
बाटो पिच बनाएको छ बाबु अहिले,
कहाँ हुने यार त्यस्तै छ बाटो के हो होइन,
छैन त्यस्तै छ नि बाटो। 21 भइसक्यो नि त, ठुलो भयो यार बाबु यार।
21 भयो अब तपाईँ 21तिर आउने बेला उनलाई होइन, 5-6 वर्षपछि त म 26 भइहाल्छु यार दाजु यार, 26 बिहा त गर्नु पऱ्यो दाजु।
26 भइहाल्छ बाबु। अनि म त 31 हुन्छु बाबु, म त 31 हुन्छु।
तपाईँ विदेश गएर आउनेलाई म बिहा गरेर ल्याउँछु क्या दाजु यार।
गरेर बाबु, गरेर जस्तो क्या तैँले बिहा गरेर म त 31 वर्ष भएपछि बिहा गर्ने हुन्छ भन्दा म त गर्दैन चिन्ने अहिले बिहा।
केही हुन्न, 31 वर्ष भएपछि गऱ्यो भने गर्ने हुन्छ, तर अब म यहीँ बसिरहेँ भने त गर्नै पर्छ, किनभने
केही हुन्न। तिमी यहीँ बसिरहेपछि बिहा गर्छौ तिमीले, म पनि यहीँ बसिरहेपछि मेरो पनि भइहाल्छ बाबु, हो किन? तर यहाँ बस्ने होइन क्या, कमाउनु पऱ्यो त यार।
म त विदेश गएर काम गर्नु सक्ने हो तर दाजु म त बिहा गरेँ दाजु, 25 वर्ष कटेपछि म बिहा गरेँ दाजु।
बिहा गरेर चाहिँ हनुमान गर्छ, त्यो बस्नुपर्छ नि।
होइन दाजु, म 25 वर्षसम्म केही न केही म निकाल्छु म, होइन।
निकाल्छ गर्ने मान्छे छ बाबु।
25 वर्षभित्र केटी खोज्नुपर्छ क्या, अनि 26 वर्षमा मोटामोटी बिहा गर्नै पर्छ क्या होइन।
बिहा गर्नै पर्छ हौ। हामी कहाँ घुम्न जान्छौँ बाबु गएर?
हामी कुबिन्डो जाने भन्नुहुन्छ र रानीकोट पार्कतिर, अनि यसो वनतिर घुम्ला, मन्दिर सन्दिर फोटो खिचाउँला,
रानीकोट पाहाडतिर वनतिर घुमौँला।
मन्दिरतिर फोटो खिचौँला, हल्ला गरौँला
कालो बिहान हल्ला गरौँला, खेतबारी गरौँला, सुन्तला खाउँला नि गइहाल्छ क्या।
हो नि। ल ठिक छ ल। बाबु कान्छा नयाँ बाटोबाट हालेको छ के र,
बाटो त
नयाँ हो नि
म हिँडिरहेको छु तर
हो
म हिँडेको छु। पहिला बिचमा चाहिँ यो बन्द थियो,
भन्दा थियो।
पहिरो आएर अहिले खुले भन्छ क्या र, नत्र यो मुला हन्डा ब्याग त बोकेर पनि तराइहाल्छ। के हो र, पाक्को मान्छे हो क्या, बुढो मान्छे हो क्या। अनि छोराछोरी जस्तै माया गर्छ क्या, माया गर्छ होइन।
माया गर्छ नि हो।
घुम्न जाऊँ भन्छ, तेल हाल्छ होइन, घुम्न पनि जान्छौँ होइन।
अनि हो
अस्ति साराकोट गयौँ दुई भाइ होइन। अनि अस्ति भर्खरबाट मेरो 2 महिना भयो सिप चेन्ज आयो, त्योसँग छु मस्ती छ, केही छैन। म गएर सुत्दिन्छु है, ड्युटी गर्नुला भन्छ, म गएर ड्युटी सुत्दिन्छु, ड्युटीमा गएर सुत्दिन्छु म होइन।
हो कुरा मिल्ने हो भने सजिलो हुन्छ क्या।
अनि म छ आजभोलि त ठिकै छ।
यति बेला म चाहिँ सल्यानको कपुरकोटमा आइपुगेको छु। यहाँनिर चाहिँ एउटा चौकी रहेछ, प्रहरी बिट। अनि त्यसपछि अब चाहिँ हामी यहाँदेखि अगाडि जाने हो होइन। अब चाहिँ हामीले चिया खाने कुरो भयो। यहाँनिर दुध चिया खाने बाबु, दुध चिया, दुध चिया, मिठो चिया खाउँ, त्यसपछि जाउँला। के हो, हामी एकचोटि आगो तापे यहीँ हो क्या बाबु नि? हगान्छ आगो तापे चिया खाए यहीँ हो अस्ति।
हो यहीँ हो, यहीँ हो।
अँ यहीँ हो। चिया आयो, अब चिया खाने अनि निस्किने हो दामी पाराले, त्यही नै हो। ल हाम्रो ब्याग यहाँ छ, हाम्रो बाइक त्यहाँनिर छ। अब चाहिँ हामी कपुरकोटदेखि खलङ्गा है। ल दामी पाराले चिया सिया खायो यहाँ हो। ल चिसो रहेछ यार यतातिर त। अँ ल ल ठिक छ त। त्यो बाटोमा ब्याग है। अँ अँ हो नि, रातै परिसक्यो गाइस। कुन ठाउँ बाबु यो?
यो राणागाउँ भन्ने ठाउँमा आइपुग्यौँ।
राणा गाउँ भन्ने ठाउँमा आइपुग्यौँ हामी।
अब हामी लाम्ची पास गरेर राणागाउँ भन्ने ठाउँमा आइपुग्यौँ हामी। अब हामी श्रीनगर आउँछौँ, अनि त्यस पछाडि श्रीनगरबाट 9 किलोमिटरमा हामी फुपू घर पुग्छौँ।
हो फुपू घर पुग्छौँ। रातै परिसक्यो गाइस यहाँ त यार, हिँड्दा हिँड्दै रमाइलो भइरहेछ।
दङ्ग भइरहेको नि त्यही पनि रमाइलो भइरहेको छ। अब श्रीनगर आउन 4 किलोमिटर मात्रै बाँकी छ दाजु।
6:30 भयो हेर। अब हामी चाहिँ यहाँ आइपुग्यौँ फुपूकोमा। आगो ताप्दैछु, अँध्यारो छ, यस्तो छ। किन यस्तो अँध्यारो देखेको यार?